नमस्ते, म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। चराहरूमा सबैभन्दा सर्वश्रेष्ठ चरा भनेको चिल हो हैन, इगल। इगललाई चाहिँ किन एउटा सर्वश्रेष्ठ चरा मानिन्छ त, किन इगललाई पक्षीराज पनि भनिन्छ हैन? हामी चेतनशील प्राणी भएर पनि आज एउटा चराबाट हामीले प्रेरणा लिनु जरुरी छ हैन, किनकि इगलको लाइफ सुरुदेखि नै सङ्घर्षबाट सुरु हुन्छ। जब अरू अरू चराहरूको बच्चाहरू चाहिँ आफ्नो आमाबाट एउटा दानाहरू लिने हैन, उनीहरू चुचु गर्ने अवस्थामा एउटा इगलले आफ्नो बच्चालाई चाहिँ 12 किलोमिटर माथि पुर्याएर, 12 किलोमिटर माथि पुर्याएर चाहिँ उसले आफ्नो बच्चालाई चाहिँ ट्रेनिङ दिन थाल्छ। जब एकदमै सानो बच्चालाई हैन, उसले चाहिँ जब 12 किलोमिटर माथिको हाइटदेखि तल त्यो बच्चालाई फालिदिन्छ। त्यो बच्चाको पखेटा पनि निस्केको हुँदैन। त्यो 12 किलोमिटरदेखिको 2 किलोमिटर तल आउँदाखेरि त्यो बच्चालाई थाहा पनि हुँदैन कि मलाई के गरिरहेको छ भन्ने कुरा हैन। अनि जब ऊ 9 किलोमिटर हैन तल आइपुग्छ तब उसलाई थाहा हुन्न, उसको पखेटा निस्किन्छ, अलिअलि पखेटा फडफड गर्न थाल्छ उसको हैन। र अब अझै तल आउँदाखेरि जम्मा 3 किलोमिटर बाँकी रहन्छ हैन हाइट जमिनदेखि माथि, तब उसलाई रियलाइज हुन्छ कि अब म मर्छु हैन, अब म कुनै पनि बेला म जमिनमा खसेर मर्छु। त्यतिखेर उसको आमा चिलले चाहिँ उसलाई आफ्नो पन्जामा पक्रिन्छ हैन। यसरी उनीहरूको ट्रेनिङ हुन्छ। एउटा बच्चालाई चाहिँ जबसम्म ऊ राम्ररी उड्न सक्दैन, जबसम्म उसको पखेटा आउँदैन हैन, ऊ फ्रिली जबसम्म एकदमै टप हाइटमा उड्न सक्दैन तबसम्म एउटा चिलले आफ्नो बच्चालाई चाहिँ ट्रेनिङ दिइरहेको छ हैन। उसको ट्रेनिङ त्यहीँबाट सुरु हुन्छ हैन। किनभने उनीहरूले आफ्नो बच्चालाई सिकाएको इगल सबैभन्दा माथि हाइटमा उड्ने चरा हो र फ्रिली एक्लै उड्छ। इगल कहिले पनि ग्रुपमा उड्दैन हैन। उनीहरूलाई राजा भएर बाँच्नु छ र आफ्नो बच्चालाई पनि उनीहरूले सानैदेखि ट्रेनिङ सिकाउँछ कि हामीले चाहिँ तैँले चाहिँ एउटा राजा भएर बाँच्नुपर्छ हैन। अनि जब इगलको एउटा आयु चाहिँ 70 वर्षको हुन्छ हैन, इगलको आयु, उसले चाहिँ उसको लाइफमा जब 40 वर्ष आउँछ नि हैन, उसको एउटा नयाँ फेज सुरु हुन्छ। 40 वर्षको एजमा आउँदाखेरि एउटा इगलको आफ्नो जुन मुख हुन्छ नि चुच्चो, त्यो चुच्चो कमलो हुन्छ, उसले निल्न सक्दैन, त्यो चुच्चोले आफ्नो जनावरलाई चपाउन सक्दैन, चुच्चोले पक्र्न सक्दैन, उसको पखेटा यति भारी हुन्छ, छातीमा रौँहरू टाँसिन्छ, ऊ उड्न सक्दैन हैन। उसको पन्जा पनि एकदमै कमजोर हुन्छ, आफ्नो सिकारीलाई पक्र्न सक्दैन। अब इगलमा 3वटा अप्सन छ हैन। इगलले अब 3वटा अप्सनमा के चुज गर्नुपर्छ त हैन। एउटा अप्सन छ कि त काललाई पर्खिनु पर्यो हैन, अर्को छ गिद्धको जस्तै मरेको आहार खानु पर्यो, र अर्को तेस्रो अप्सन छ चाहिँ उसले आफूलाई चाहिँ फेरि गेन गर्नु पर्यो आफ्नो हेल्थ हैन, आफ्नो बडीलाई फेरि स्ट्रङ बनाउनु पर्यो। त्यो एकदमै डिफिकल्ट प्रोसेस हुन्छ त्यो चाहिँ। जब इगलले त्यो तेस्रो रोज्छ, इगललाई चाहिँ एउटा राजा भएर बाँच्नुपर्ने हुन्छ हैन। इगलले तेस्रो रोज्छ। इगल जब त्यो तेस्रो रोज्छ तब ऊ एकदमै सबैभन्दा ठुलो हाइटमा गएर चाहिँ ऊ आफ्नो एकान्तवास सुरु गर्छ। उसले त्यो हाइटमा पहाडमा, पहाडको टुप्पोमा गएर उसले एकान्तमा बसेर आफ्नो चुच्चोलाई यति ढुङ्गामा ठोक्छ, आफ्नो चुच्चो निकाल्छ हैन। यति र एउटा हुन्छ नि दुःखले भरिएको फेज हुन्छ त्यो हैन। तर पनि उसले आफ्नो हेल्थलाई फेरि राम्रो बनाउनुको लागि उसले त्यो प्रोसेसबाट पार हुनै पर्छ। उसले आफ्नो चुच्चोलाई त्यसरी पत्थरमा ठोकेर रगताम्य भएर पनि त्यो चुच्चोलाई उसले निकाल्छ। आफ्नो पखेटालाई आफ्नै पन्जाले चाहिँ कोरेर कोतरेर उसले त्यो पन्जालाई निकाल्छ, आफ्नो नङ्ग्रा पनि निकाल्छ हैन। यति दुःखदायी पीडामा ऊ हुन्छ। जब 4-5 महिना उसले त्यसरी बस्छ हैन, तब उसको सबै कुरा नयाँ सुरु हुन्छ। उसको पखेटा नयाँ आउँछ, उसको चुच्चो नयाँ आउँछ, पहिलेको जस्तै स्ट्रङ हैन। अनि उसको पन्जा पनि मजबुत हुन्छ। जब उसले आफ्नो सबै कुरा नयाँ पाउँछ, एउटा पहिलेको जस्तै स्ट्रङ पाउँछ, तब ऊ फेरि आफ्नो लाइफ जब 30 वर्ष जतिको आफ्टर 40 हैन, 30 वर्ष जतिको लाइफ चाहिँ उसले एकदमै फेरि राजा जस्तो भएर बाँच्न सक्छ होइन। यसरी इगलको लाइफमा यति सङ्घर्ष छ, तर पनि उसले त्यो सङ्घर्षलाई चुज गर्छ र आफ्नो लाइफ राजा भएर नै बाँच्छ लास्टसम्म होइन। त्यसै यसरी इगलको लाइफबाट हामीले पनि सिक्नुपर्छ होइन। कति प्रेरणादायी छ इगलको लाइफ होइन। हामीले पनि बच्चाहरूलाई होइन, आज हामी बच्चाहरूलाई नो भन्दैनौँ होइन, हामीले नो भन्न सिकेको छौँ। हाम्रो लाइफमा त्यति लग्जरी थिएन होइन, त्यति इन्टरनेटहरू थिएन, हामीले नो पनि भन्न सिकेको छौँ, जस्तो पाक्छ त्यस्तै पनि खान सिकेको छौँ। तर अहिलेको बच्चाले नो पनि भन्न जानेको छैन। फुडहरू अभाइलेबल छ, जस्तो थरी थरीको फुड अभाइलेबल छ, उनीहरूलाई जे मन लाग्यो त्यही खान्छन्। यो गर्दाखेरि के हुन्छ भने उनीहरूले पछि आफ्नो स्पाउससँग जुन लाइफ उनीहरूले बिताउँछन् नि, त्यतिखेर उनीहरूले कम्प्रोमाइज गर्नुपर्छ, उनीहरूलाई एकदमै गाह्रो हुन्छ, किनकि उनीहरूको स्पाउस अलग्गै ब्याकग्राउन्डबाट आएको हुन्छ होइन। उनीहरूले नो भन्न नसिकेको बेलामा उनीहरू सफर गर्छन्। त्यसैले उनीहरूले होइन, सम्पत्ति भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन। हामीले राजा पनि रोडमा आएको देखेको छौँ होइन। त्यसैले उनीहरूलाई चाहिँ हामीले सानैदेखिको सङ्घर्ष, कस्तो सङ्घर्ष भन्दाखेरि एउटा कसैले नो भन्यो भने एक्सेप्ट गर्ने होइन, यो सबै लाइफमा सबै कुरा पाउन सकिँदैन होइन। अनि उनीहरूले चाहिँ हरेक लग्जरी चिज अभाइलेबल गर्नु जरुरी छैन, दुःख पनि देखाउनुपर्छ। यदि तिम्रो लाइफमा पछि गएर चाहिँ यो लग्जरी चिज भएन भने पनि तिमी सर्भाइभ गर्न सक्छौ भनेर हामीले चाहिँ उनीहरूलाई एउटा ट्रेनिङकै रूपमा, हामी सक्छौँ भन्ने बित्तिकै सबै कुरा अभाइलेबल गर्नुपर्छ भन्ने छैन होइन। उनीहरूलाई हामीले एउटा ट्रेनिङको रूपमा पनि दिन सक्छौँ, ठिक्कको कुराहरू प्रोभाइड गर्यो हामीले होइन, उनीहरूलाई स्टेप बाई स्टेप होइन हामीले हरेक कुराहरू सिकाउन सक्छौँ। एउटा इगलले त आफ्नो बच्चालाई त्यति ठुलो ट्रेनिङ दिन्छ भने हामीले आफ्नो मान्छेको बच्चा हो होइन, हाम्रो त झन् चेतनशील प्राणी हो, हामीले त झन् हाम्रो बच्चालाई झन् स्ट्रङ बनाउनु पर्ने। आजको फेज कस्तो छ, आज कोरोनामा न पढाइको अस्तव्यस्त छ न होइन हरेक कुराको अस्तव्यस्त छ। यस्तो बेलामा हामीले चाहिँ हामी पेरेन्ट्स स्ट्रङ भएर चाहिँ हाम्रो बच्चाहरूलाई सिकाउनु जरुरी छ। अनि आफ्टर 40 हामी के गर्छौँ भन्दाखेरि हामी 40-50 एज पुग्ने बित्तिकै हामी सरेन्डर गरिदिन्छौँ, अब रोग लाग्छ, अब हामीमा विकनेस आउँछ भन्ने कुरा हामी गर्छौँ, हामी एक्सेप्ट गर्छौँ त्यसलाई। तर त्यो होइन, हामी 40, 50, 60को एजमा पनि हामी 20sको एनर्जी प्राप्त गर्न सक्छौँ। दुई तिनवटा कुरा हामीले नेचरलाई सक्दैनौँ। एउटा कपाल ग्रे हेयरलाई हामी रोक्न सक्दैनौँ, रिङ्कललाई हामी रोक्न सक्दैनौँ, तर एनर्जी हुन्छ, रोग हुन्छ, त्यसलाई हामी रोक्न सक्छौँ, एनर्जी गेन गर्न सक्छौँ। चिलले त आफूलाई 40 इयर्स पछि त्यस्तो सङ्घर्षमा उसले आफ्नो हेल्थ, राम्रो हेल्थ पायो भने हामी त मानिस, हामीले त के के गर्न सक्छौँ होइन। आफ्नो फुडलाई ध्यान दिएर, आफ्नो एक्सर्साइजलाई ध्यान दिएर हामीले एनर्जी, त्यत्तिकै एनर्जी हामीले पाउन सक्छौँ। हामीले त्यसरी नै रोगलाई निको पार्न सक्छौँ। जस्तो रोग पनि एउटा मेन्टल स्टेट राम्रो छ, पिसफुल छ भने त्यो रोगलाई हामीले छुमन्तर गर्न सक्छौँ होइन। यसरी हामीले आफ्नो लाइफमा, यदि हाम्रो लाइफमा सब अस्तव्यस्त भएको छ भने होइन, बिग्रेको छ, कसै कुनै कुरामा पनि राम्रो भएको छैन भने हामीले पनि इगलको जस्तो एउटा राम्रो लाइफ ल्याउन सक्छौँ। त्यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। इगलले पनि त्यस्तो सङ्घर्षमा उसले आफ्नो फेरि ब्याक आयो, किन भन्दाखेरि उसले एउटा राजाको लाइफ होइन, राजाको लाइफ भएर बाँच्नको लागि होइन। हामीले पनि यत्तिकै हाम्रो आफ्नो अब यस्तै हो भनेर हामीले बाँच्नु हुँदैन। हाम्रो आफ्नो डिग्निटी, हाम्रो आफ्नो सेल्फ स्टिमलाई बचाएर हामी एउटा राजाको विचार राखेर, राजा भन्ने बित्तिकै लग्जरी सामान भएर होइन, हाम्रो विचार राजाको भएर हामी त्यसरी किङ भएर बाँच्न सक्छौँ। यसरी इगलको कथाले धेरै कुराहरू सिकाउँछ हामीलाई। हजुरहरूलाई यो कथा कस्तो लाग्यो होइन, प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, किनभने हजुरहरूको मायाले गर्दा मेरो ग्रोथ हुन्छ, जसले मलाई मोटिभेसन पाउँछु म होइन। किनभने अहिले हामीले यस्तो भिडियो मैले किन गरिरहेको छु भन्दाखेरि अहिलेको सिचुएसनमा हामी पेरेन्ट्सहरू स्ट्रङ हुनु एकदमै जरुरी छ। जब हामी पेरेन्ट्स स्ट्रङ हुन्छौँ तब बच्चाहरू स्ट्रङ हुन्छ, हामीले आफ्नो फ्यामिलीलाई स्ट्रङ बनाउन सक्छौँ। त्यही भएर मैले यस्तो भिडियोहरू अपलोड गर्नुको कारणै त्यही हो होइन। हामी सबैजनाले एउटा केही न केही हामी गेन गरौँ, हामी आफ्नो एउटा अनुभवबाट हामी सेयर गरौँ कि यो कुरा गर्दाखेरि यति राम्रो हुन्छ भनेर। त्यसैले प्लिज सपोर्ट गरिदिनुहोस्। धन्यवाद।